हाम्रो पात्रोमा स्वागत छ। आज हामी क्रिसमसको बारेमा अलिक गहिरो कुराकानी गर्दैछौँ। तर यो केवल एउटा धार्मिक चाड मात्रै होइन, मतलब मध्यपूर्वको एउटा धार्मिक दिन अनि जर्मन रुख, टर्कीका सन्त र अमेरिकी गीतहरूले भरिएर एउटा विश्वव्यापी सांस्कृतिक उत्सव बन्यो। आज हामी यही रोचक यात्रालाई अलि केलाउनेछौँ है त।
हेर्नुहोस्, यो उत्सवको केन्द्रमा त प्रभु येशूको जन्मदिनै छ। तर यसका धेरैजसो परम्पराहरू त्योभन्दा पनि पुरानो र फरक फरक संस्कृतिहरूबाट आएका छन्।
जस्तै कि डिसेम्बर 25कै मिति येशूको जन्म यही दिन भएको भन्ने कुनै ठोस प्रमाण त छैन भनिन्छ नि, होइन र?
हो, छैन।
त्यसो भए यो मिति नै किन त?
यसको जड अब मानव मनोविज्ञान र प्रकृतिसँग जोडिएको छ। उत्तरी गोलार्धमा वर्षको सबैभन्दा छोटो दिन र लामो रात हुने समय यही हो।
ए, अन्ध्यारो र चिसो हुने समय।
एकदम। अनि यही समयमा प्राचीन रोमनहरूले सटर्नालिया भन्ने चाड मनाउँथे। युरोपका अरू ठाउँमा युल जस्ता प्रकाश र आगोको चाड मनाउने चलन थियो।
मतलब क्रिसमसले नयाँ पर्व आविष्कार गरेन?
गरेन, बरु पहिलेदेखि चलिआएको त्यो मानवीय आवश्यकता, अन्ध्यारोमा उज्यालो र आशा खोज्ने परम्परालाई आफूमा समाहित गर्यो।
वाह, मतलब यो त अन्ध्यारोमाथि उज्यालोको विजय मनाउने एउटा विश्वव्यापी मानवीय परम्पराको निरन्तरता पो रहेछ। सायद त्यही पुरानो परम्पराको एउटा प्रतीक क्रिसमस ट्री पनि हो, होइन त?
बिल्कुल। जाडोमा पनि हरियो रहने धुपी जस्ता रुखहरूलाई जीवन र पुनर्जन्मको प्रतीक मानेर घरभित्र सजाउने चलन पुरानै हो। आज त यो एउटा विशाल उद्योग नै बनिसकेको छ।
हो र?
जस्तै अमेरिकामा मात्रै हरेक वर्ष करिब 3देखि 4 करोड क्रिसमस ट्री बिक्री हुन्छन्।
3-4 करोड। अनि मैले सुनेको थिएँ यस्तो एउटा रुख तयार हुन त धेरै समय लाग्छ रे।
हो, 15 वर्ष, कम्तीमा पनि 15 वर्ष लाग्छ।
15 वर्ष।
हो, यसले यो उद्योगलाई अर्कै दृष्टिकोणले हेर्न बाध्य बनाउँछ। सोच्नुहोस् त, आज कसैले किनेको रुख आजको एक किशोर बच्चा छँदा रोपिएको थियो।
ए हो त नि। यसको लागि त दशकौं लामो योजना र धैर्य चाहिने रहेछ। रुखले प्रकृतिलाई घरभित्र ल्यायो। तर यो पर्वको सबैभन्दा मानवीय र रहस्यमय पात्र सायद सान्टा क्लस हुन्। उनी चाहिँ कहाँबाट आए त?
आज हामीले चिन्ने रातो लुगा लगाउने मोटो घाटो सान्टा क्लस त अलि आधुनिक आविष्कार हो। उहाँको कथा चौथो शताब्दीका ग्रिक पाद्री सेन्ट निकोलसबाट सुरु हुन्छ।
Saint Nicholas.
उहाँ गरिबहरूलाई गोप्य रूपमा उपहार दिनका लागि चिनिनुहुन्थ्यो। अहिलेको यो स्वरूप त के अरे 19औं शताब्दीमा अमेरिकामा पत्र पत्रिका र विज्ञापनहरूले लोकप्रिय बनाएका हुन्।
ए, विज्ञापनले बनाएको स्वरूप पो। अनि यी सबै परम्परालाई जोड्ने काम सङ्गीतले गर्छ, खास गरी जिङ्गल बेल जस्ता गीतहरूले।
हो, रमाइलो कुरा के छ भने जिङ्गल बेल गीत क्रिसमससँग जोडिए पनि यो वास्तवमा अमेरिकाको थ्याङ्क्सगिभिङ चाडको लागि लेखिएको थियो।
ए हो र, क्रिसमसको लागि होइन?
होइन, यो त संयोगले क्रिसमसको हिट बन्न पुग्यो। यसले के देखाउँछ भने परम्पराहरू कति अप्रत्याशित रूपमा विकास हुन्छन्।
त्यो त हो।
अझ रोचक त के छ भने यो गीतलाई अमेरिकामा काला जाति र गोरा जातिले एकैसाथ गाएको पहिलो गीतमध्ये एक मानिन्छ।
त्यो त साँच्चै अर्थपूर्ण रहेछ। धर्म, संस्कृति, इतिहास र व्यापार सबैको एउटा सुन्दर मिश्रण। नेपालमा पनि यो चाडलाई सौहार्दता र खुसी साट्ने अवसरको रूपमा मनाइन्छ।
हो, किनकि अन्ततः चाडपर्व भनेको एउटा उत्साह हो जसले मानिसहरूलाई जोड्छ। चाहे त्यो उपहार साटासाट गरेर होस्, सँगै बसेर भोज खाएर होस् वा केवल शुभकामना दिएर। सबैलाई क्रिसमसको शुभकामना।
आजलाई बिदा हुन्छौँ। अर्को अङ्कमा भेटौँला। नमस्कार।